केही हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि यसमा छन् जस्तो लाग्छ। जस्तै त्यहाँ चाहिँ अब बैंकका सञ्चालक र ऊहरूलाई छुट्याउने लगाए ऊहरू चाहिँ उद्यमी र ब्याङ्कर्स छुट्याउने भन्ने कुरो धेरै छलफल भएर अन्तर्राष्ट्रिय अभ्यासबाट आएको कुरा हुन्। अब हाम्रोमा अब त्यो लेभलमा पुगिसक्यो हामी चाहिँ भन्दा चाहिँ छैन, कतिपय जटिलता छन्, तर बिस्तारै हामी त्यो अभ्यासमा जानै पर्छ। यो अब दफावार छलफलमा के छ अवस्थाहरू हामी प्राइभेट सेक्टरको पनि सुनौला, ब्याङ्कको पनि, राष्ट्र ब्याङ्कको पनि सुन्छौँ, त्यसो गरेर एउटा निष्कर्षमा पुगौँला। र संयोग कस्तो हो भने म पनि अविच्छिन्न उत्तराधिकारीवाला अर्थमन्त्री परेँ। मभन्दा अगाडिको डाक्टर रामशरण प्रकाश शरण महतजीले तयारी गरेर ठ्याक्कै क्याबिनेटले टुङ्गाएर आएको रहेछ। मैले ल्याएर चाहिँ हाउसमा पेस गरेँ। पेस गरेर यहाँ छलफल गर्न नपाउने म आफू फेरि यहाँ चाहिँ पार्लियामेन्टेरियनको रूपमा आएको हुनाले म अहिले सांसदकै रूपमा मैले पनि छलफल, किन क्याबिनेटमा पनि मैले छलफल गर्न पाएन। पक्का पनि मेरा पनि केही यहाँ आफ्ना फिडब्याकहरू रहन्छन् जस्तो लाग्छ। तयारी अवस्थामा भएकोलाई मैले हाउसमा लगेँ, हाउसबाट यहाँ आएको छ। यो चाहिँ राम्रो कुरा हो कि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विगतमा पनि निकै छलफल पछि मात्रै पास भएको थियो। त्यतिखेर एउटा उठ्यो चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि त्यतिखेर ऐन विधेयक बनाउँदा उसमा पार्लियामेन्ट्री कमिटीमा भन्ने पनि उठेको थियो। यसपटक पक्का पनि त्यस्ता केही रहेछन् भने यहाँ आएको विधेयकमा दफावार छलफलमै गरौँला। किनभने हामी चाहिँ ब्याङ्कर साथीहरूको या प्राइभेट सेक्टरको चाहिँ हितहरूलाई पनि संरक्षण गर्नुपर्छ। राज्यले त्यो लिनै पर्ने हुन्छ। हामी सांसदहरूले त्यो चाहिँ दायित्व पुरा गर्नै पर्छ। व्यक्ति विशेष कसैलाई हेरेर गर्ने कुरा होइन। अर्कोतिर प्रोफेसनल्ली हेर्दाखेरि हामीले अघि यहाँ चाहिँ विज्ञहरूले राख्नु पनि जस्तै 90% चाहिँ हामी डिपोजिटरहरू अथवा सर्वसाधारणको डिपोजिट पैसा हो यो चलाउने ब्याङ्कले, 10% त जो सञ्चालकहरूको हुन्छ उनीहरूको हो, बाँकी 90% चाहिँ जनताको पैसा त्यहाँ जम्मा हुन्छ, त्यसलाई नै ऋणको रूपमा अथवा कर्जाको रूपमा प्रवाह भइरहेको हुनाले बोर्डमा पनि त्यो रूपको प्रतिनिधित्व हुनुपर्छ भन्ने जसरी राख्नु हो। अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यहाँ हामी चाहिँ यो डिटेलमा दफावारमै पनि छलफल गर्छौँ। धेरै नै संशोधनहरू पनि छन्। त्यसैले अब मान्यज्यूहरूले मलाई माया गरेर भन्नुभयो, तर मैले अहिले यसको डिफेन्ड गर्ने ठाउँमा नभएको हुनाले म पनि एउटा सांसदकै रूपमा छलफल गर्नेछु।